ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्व बोकेको झुलोनोत्सव पर्व जनकपुरधाममा सुरु भएको छ। साउन शुक्ल तृतीयादेखि पूर्णिमासम्म जनकपुरधामको जानकी मन्दिरसहित विभिन्न मठ मन्दिरमा विशेष उत्साहका साथ मनाइन्छ।
म अहिले जनकपुर धामको प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरको प्राङ्गणमा छु। जानकी मन्दिरको पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा मण्डप जस्तो बनाइएको छ। यो मण्डप चाहिँ राम जानकीलाई यही मण्डपमा प्रत्येक राति चाहिँ झुला, यो झुला हो मण्डप, यसमा चाहिँ झुलाउने गरिन्छ। प्रत्येक वर्ष चाहिँ यही महिनामा, खास गरेर साउन महिनामा, साउनको मधुश्रावणी दिनदेखि पूर्णिमासम्म यो झुलाउने परम्परा रहेको छ। र यो जनकपुरको जानकी मन्दिर बाहेक अधिकांश मन्दिरहरूमा यो झुलाको परम्परा रहेको छ। र यो चाहिँ मिथिला र अयोध्या दुवै ठाउँमा यस प्रकारको चाहिँ झुलाउने परम्परा रहेको छ। खास गरेर यसको सम्बन्ध चाहिँ त्रेताकालीन रहेको छ। त्रेताकालमा जनकपुरबाट ठुलो सङ्ख्यामा पाहुर लगिएको थियो। जुन बेला चाहिँ जानकीको बिहे भएको थियो, त्यो त्यहाँ चाहिँ पाहुर लिएर अयोध्या लगिएको थियो र त्यो पाहुरको चाहिँ जति पाहुर थियो त्यो पहाडको रूप लियो, त्यसलाई चाहिँ मणि पर्वत भन्ने गरिन्छ। मणिको पर्वत नै चाहिँ अयोध्यामा बनेको थियो। त्यो स्थलमा राम जानकी चारै भाइ र चारै बहिनी त्यहाँ उत्सव मनाएका थिए, झुलन उत्सव। त्यसकै संस्मरणमा यो जनकपुर र अयोध्या दुवै ठाउँमा यो महिनामा मनाउने परम्परा रहेको छ।
यो जुन हाम्रो अहिले झुला महोत्सव हेरिराख्नु भएको छ, यो मिथिलाञ्चलको सुप्रसिद्ध पर्व हो। यो त्रेतायुगमा भगवान रामजी जब बेहुला भएर सीताजीसँग संजोग भएर विवाह भयो, त्यस पश्चात 99वटा यहाँ रास छ रामायणकालीनमा, जुन प्रमुख रास मध्येको यो झुलन महोत्सव हो।
एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।